Hello guys, welcome back to my YouTube channel. आज फ्राइडे, आजको फ्राइडेको भ्लगमा यहाँहरूलाई स्वागत छ है। सो आज चाहिँ म कहाँ जाँदैछु गेस गर्न सक्नुहुन्छ साथीहरूले। म चाहिँ गमबुट बुट लाएर टक्क जाँदैछु फेरि पनि। सो गाइज, आजको यो रेनी सिजनमा पनि फ्यामिली भेट्न जाँदैछु फेरि पनि है। सो अब जस्तोसुकै हिलो भए पनि खेल है, प्र्याक्टिस सुरु भइसकेको छ यताउति। हे गाइज, आज चाहिँ आसला माछा किन्नलाई जाँदैछु साथीहरू। सो आज चाहिँ एकदम बाक्लो वर्षा भइरहेछ है साथीहरू। आज चाहिँ फ्राइडेमा तातो तातो आसला माछा खाऊँ भनेको है, बगरतिर जाँदैछु। बगरतिर पसलमा पाइन्छ साथीहरू। सो म चाहिँ अब यो त्यो 3-4 घन्टा ए 3 घन्टा जति अब अपडाउन गर्नुपर्ने हुन्छ, तैपनि यो आसला माछा किन्नलाई जाँदैछु साथीहरू। एकदम खतरा वर्षा भइरहेछ है, यस्तो दामी छ त वर्षा चाहिँ आज, के भन्नु है साथीहरू। सो अब यस्तो वर्षामा काम यसरी गर्नुपर्ने हुन्छ गाउँतिर। मैले चाहिँ साथीहरू तपाईँको आधा एक घन्टाको उकालो चाहिँ कटाइसकेको छु। अब चाहिँ फेरि हिँड्नुपर्ने छ, अझै टन्नै हिँड्नुपर्ने हुन्छ साथीहरू। वाह, एकदम दामी तालले हाम्रो अकबरे खुर्सानी चाहिँ खेती हुन्छ खतरा तरिकाले यता चाहिँ। ओ सो अहिले चाहिँ गाउँतिर तपाईँको अलमोस्ट 4 PM भइसकेको छ। फर्केर आउनलाई पनि एकदम चाँडै आउनुपर्ने हुन्छ। चाँडै गएर तपाईँको आजभोलि चाँडै रात पर्छ, सो चाँडै हिँड्नुपर्ने हुन्छ। अब चिप्लो छ बाटो पनि एकदम हिँड्नलाई झ्याउ छ, जुका पनि आउँछ तपाईँको। त्यही भएर तपाईँको बुट पनि लाएर आएको आउन त, तैपनि बुट लगाएपछि झन् जुका चाहिँ माथि माथि आउँदो रहेछ है साथीहरू। हेट वाउ, मान्छे एकजना पनि छैन त। वाह, खेती चाहिँ जे होस्, खुर्सानी खेती चाहिँ मजाले तपाईँको सानो सानो गराहरूमा पनि बनाइसक्नु भएको रहेछ, गरिसक्नु भएको रहेछ खेती चाहिँ। ओहो हो, आजको यो इन्ट्रेस्टिङ जर्नीमा तपाईँहरूलाई स्वागत छ फेरि पनि साथीहरू। आज चाहिँ म फेरि पनि आज चाहिँ रिपिट गर्न चाहन्छु, असला माछा किन्नलाई गाउँदेखि एक बगरतिर झर्दै क्रममा साथीहरू आज यो सानो भिडियो एकदम हिँडेको हिँडेको भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु साथीहरू। गर्मी गर्मी भइसक्यो। अघि लेकमा चाहिँ मजाले जाडो थियो, त्यही भएर दुईवटा टी सर्ट लगाएर आइदिएको। अहिले चाहिँ गर्मी हो वेदर साथीहरू, यस्तो अवस्था। ल अनि साथीहरू तपाईँहरूलाई धन्यवाद दिन्छु, धेरै धेरैजनाले भिडियो हेरिदिनु भयो, माया गर्नुभयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ फेरि पनि स्पेसली गोरुको भ्लग चाहिँ लिएर आएको छैन। जानुपर्ने ठाउँमा चाहिँ त्यस्तो भइरहेको रहेछ। आमामामा के हो त्यस्तो, आज पुरै के अरे पानी परेर ठुलो पानी परेको छ, त्यही भएर चाहिँ खोला ठुल्ठुलो भएर रहेछ चारैतिर। ल ल ल ल ल ल ल हे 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 आमा टोक्यो टोक्यो, जुकाले टोकेछ फेरि। बर्बाद छ हजुर, बर्बाद छ। ए हे बाटो त बाटो हरामी रहेछ त। हेट, अहिले चाहिँ तपाईँको हाम्रो कोदो रोपाइ चाहिँ सकिसकेको छ। अब कोदोमा झार उखेल्ने, धानमा झार उखेल्ने काम हुन्छ साथीहरू हाम्रोतिर। यसो आजभोलि चाहिँ मान्छेहरू बेसीमा भन्दा लेकतिर बढी छ। बाबुरे बर्खामा चाहिँ गाउँहरू यस्तो देखिँदो रहेछ। वाह, यस्तो छ। हो, पुरै पानी पानी भइसकेको छ बाटो त, भेलले पुरै। अब यताबाट कस्तो देखिरहेछ त, एकचोटि खोला हेरौँ। बाफरे, यहाँबाट चिप्ल्यो भन्दा छैन नि, खोलामा पुग्छ नि हजुर। वाउ, अहिले पनि गाडी हिँड्छ नि हजुरहरू यहाँ त। त्यहाँ स्काभेटर एउटा छ, मर्मत गर्दै हिँड्दै गर्छ। वाह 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 वाह, यस्तो बाटो। वाह, साथीहरू, यो बाटो चाहिँ हामी पहिला 10सम्म पढ्दाखेरि, हाई स्कुल पढ्दाखेरि हिँड्ने बाटो है साथीहरू। यो चाहिँ हामी चाहिँ यो बाटो भएर तपाईँको 2 घन्टा हिँडेर यहाँ हाम्रो स्कुल पुग्नु पर्थ्यो है। माथि हामी चाहिँ रुबी भ्याली पढ्न जान्थ्यौँ अनि आउँदा अपडाउन गर्दाखेरि 4 घन्टा लाग्ने है। त्यो पनि फटाफट हिँड्नुपर्छ, दौडिनुपर्छ। अनि ढिलो हिँड्यो भने तपाईँको स्कुल पुगिँदैन अनि फर्किन पनि भ्याउँदैन। सो गाइज, कस्तो रहेछ त बाटो तपाईँको? ल, यो भिरै भिरको बाटो भएर हामी जानु पर्थ्यो। सो गाइज, त्यहाँनिर माछा पाउँछ कि पाउँदैन थाहा छैन, तर म चाहिँ अब पुग्न लागेँ साथीहरू। त्यहाँ पसलमा चाहिँ पुग्न लागेँ। तपाईँको धेरै दिनपछि, धेरै दिनदेखि तपाईँको यो आसला माछा खाने इच्छा थियो, तर त्यो आज पुरा हुन्छ कि हुँदैन हेरौँ। एकदम दुःख गरेर आइयो है साथीहरू। बल्ल बल्ल अघिको त्यो हुस्सु र कुहिरोहरू बल्ल बल्ल खुल्न थालेको रहेछ यतातिर। आमामामा, यस्तो है, हट। तपाईँको जति नै हिँडिन्छ त्यति नै स्वास्थ्यको लागि फाइदा पनि हो साथीहरू। अब यदि पाएन भनेदेखि अब यो स्वास्थ्यको लागि राम्रो भयो भन्ने चाहिँ मेरो सोचाइ हुनेछ आज। So guys, okay, keep watching guys. ओहो, ल, भ्लगको फाइदा पो भयो त यार। तरिका नराम्रोसँग लड्यो आज तपाईँको भ्लगले गर्दाखेरि। मजाले त्यहाँनिर बाटो चाहिँ राम्रोसँग नहेरेर रहेछ, तैपनि लक्कीली मलाई केही पनि भएन। यसका बाजे आइहाल्ने। साथीहरू, भिडियो कन्टिन्यू गर्दा गर्दै एकदम नराम्रोसँग लडियो। सो भिडियो कन्टिन्यू गर्न पाएन। गम्बुट चिप्लेर झन्डै तपाईँको भिरमा पो गयो यार। हेत तेरिका, यसका बाजी, बाटो एकदम चिप्लो रहेछ हजुर आज, किनभने आज एकदम रेन भइरहेको छ, खतरा रेन है। माथिबाट तपाईँको खोला एकदम बढाएको छ आज। मेरो बाबाला आमामामा, कस्तो भएर छ खोला। हामीले पाखा मार्ने खोलाहरू त एकदम बढेर ठुल्ठुलो भएर छ। आज भेलसहितको बाढी आएर छ साथीहरू। भेरा रा भेने धेरै नैना नैना। सो हो हो हो, यस्तो तपाईँको बाटो त के भन्नु, खतरा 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 खतरा, चिप्लो, अति नै चिप्लो चिप्लो बाटो रहेछ। हिँड्नै अल्छी लाग्ने बाटोहरू यार, बाफरे। हैट, म चाहिँ अब पुग्न लागेँ है साथीहरू। यो पसलमा छ कि छैन, तर पसल चाहिँ पुग्न लागेँ अन्त है गाइज। एकदम यो खोलाको छेउमा तपाईँको यो आँखो खोलाको छेउमा रहेको यो पसलमा एकदम बास बास्न पाइन्छ साथीहरू।
दास बसेर तपाईँको वान नाइट के अरे नाइट तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। यो यहाँ पुल पनि बन्दैछ अब, पक्की पुल। यो चाहिँ तपाईँको तिब्बतसँग जोड्ने मेन हाइवेको रूपमा रहेको छ। यो चाहिँ साङ्गोस तिप्लिङ सडक खण्डको तपाईँको एउटा गौरवशाली एउटा आयोजना हो यो पनि है साथीहरू। तपाईँको तलतिर एकदम ठुलो खोला। आज त चिप्लेर छैन साथीहरू, एकदम कटु सट्टु सब भिज्यो। वास्तवमा नभिजोस् भनेर चाहिँ रेनकोट लगाएर आएको, कट्टु सट्टु सब बर्बाद ड्यामेज भयो त। ओके, पसल चाहिँ अब यतै हो साथीहरू। अब यो सडक निर्माण गर्नलाई मर्मत भइसक्यो। रुखहरू सब। ल हजुरहरू, आजभोलि चाहिँ हाम्रो गाउँमा अर्ग्यानिक चिजहरू यस्तो यस्तो पाउँछ। यो चाहिँ हाम्रो तपाईँहरूको तामातिर, तामा भन्दो रहेछ तपाईँहरूतिर। हाम्रो चाहिँ यो मुन्टो हो है, निगालोको मुन्टो चाहिँ एकदम मिठो हुन्छ। आज हामी खाँदैछौँ। गोठबाट हाम्रो आफन्तले कसैले ल्याइदिनु भएछ। सो साथीहरू, एकदम मिठोसँगले आज यसको रस बनाएर खानेछौँ। एकदमै मिठो हुन्छ साथीहरू। म चाहिँ के लाउँदैछु साथीहरू, तपाईँहरू कतिजनाले खानुभयो, कतिजनाले खानु भएको छैन होला। यो चाहिँ एकदम मिठो हुन्छ। यो वर्ष चाहिँ तपाईँको च्याउ त्यति धेरै पाएन, किनभने अहिले अझै च्याउ चाहिँ उम्रिने बेला भएको छैन अरे। यो अब केही समयपछि, एक दुई हप्तापछि च्याउ उम्रिन्छ होला। त्यही भएर च्याउ चाहिँ खान पाएन साथीहरू। ला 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 ला। यो चाहिँ अझै तपाईँको सुप बनाएर घिउमा पकायो भने एकदमै बेस्ट मिठो हुन्छ स्वादको लागि हजुरहरू। यो चाहिँ अलि छिपेछ, छिपेकोहरू चाहिँ जति उ गर्दा नि पाक्दैन है साथीहरू। यो ठिकै छ। ल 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 ल। ए यो छिपेछ, ठिकै छ, यो ठिकै छ, अलि छिपे छ, ठिकै छ, ठिकै छ, ठिकै छ। खतरा है, खतरा मिठो होला जस्तो छ। वर्षायाममा गाउँतिर चाहिँ यस्तो अर्ग्यानिक चिजहरू पाउँछ, यस्तो चिजहरू खानुपर्छ साथीहरू जस्तो लाग्छ मलाई चाहिँ। यसले चाहिँ स्वस्थ बनाउँछ, स्वस्थ रोगहरूदेखि टाढा हुन्छ है साथीहरू। अहिले मान्छेहरू चाहिँ पसलको चिज खाँदा खाँदा कस्तो मान्छेको के भन्ने विभिन्न रोग लागिसक्यो क्या मान्छेलाई। त्यही भएर सायद यो अर्ग्यानिक चिजहरू मान्छेले खान छोडेको, त्यही भएर साथीहरू। ल यस्तो दामी हो है। ओ दामी आज तामाङ के अरे आज दामी सुप खाइने भयो साथीहरू। ओके साथीहरू, फाइनली यो निगालोको मुन्टो चाहिँ रेडी भएको छ। म चाहिँ यता खाना रेडी भइसक्यो साथीहरू। ल खाएँ ल हजुरहरू, कस्तो हुँदो रहेछ यो चाहिँ। आज एक वर्षपछि खाँदैछु यो मुन्टो है। तपाईँहरूको यो चाहिँ तपाईँको जसरी च्याउ मिठो हुन्छ यो पनि त्यस्तै अर्ग्यानिक मिठो नै हुन्छ। आज चाहिँ कस्तो भयो हेरौँ। ओहो ल ठिक छ, मिठो भएर रहेछ। मजाले पाकेछ यो। मैले चाहिँ यसमा टिमुरको अचार पनि हालेँ, किनभने मलाई टिमुरको अचार सधैँ मनपर्छ साथीहरू। अनि यो तरकारीमा कहिले कहिले टिमुरको अचार हाल्यो भने मलाई चाहिँ एकदम खान रुच्छ। बाफ्रे खतरा मिठो रहेछ। तपाईँहरूले कतिजनाले खानुभयो होला? ल रोमाचु मातोर मातोर है, मातोर चाहिँ भयो, मातोर खतरा मिठो त ल गजबला झारलङ्गी मातोर चाहिँ भयो रोमा। विदेशी मुबे आफन्तमा, याम्बोइ मुबे आफन्तमा, अनि ठाउँ चु गाउँभन्दा बाहिर मुबे आफन्तमा चाहिँ एकदम चु मातोर याद हसिला टक्क साँ क्यान्दिङ मातोर चबेलाई ती यहाँ लरमा त्याजी मङ्नानो चित्त बुझ्तीको कल पहिला चबै यालमा लाकलो रमा। ल तिमी चाहिँ मातर तिमी क्याम्बिकी ल रोमा मातर पाउमा थोप योसिला है। निगालोको मुन्टो भन्ने बित्तिकै तपाईँहरूलाई मुखमा रसाइसक्यो होला। दामी मिठो साथीहरू। ल चाहिँ हरियो खुर्सानीसँग अब यम्मी यम्मी। यो मातोरले चाहिँ, यो निगालोको मुन्टोले चाहिँ खाना रुचाउँछ नि साथीहरू। यो ढिँडोसँग खायो भने झन् खतरा हुन्छ। गोठमा बस्दाखेरि पहिला निगालोको मुन्टोसँग ढिँडो खाएको याद आयो मलाई चाहिँ साथीहरू। आज तैपनि मैले ढिँडो नपाए भने यो लोकल चामलसँग दन्काउँदैछु है साथी हो। आहा, आहा, खतरा मिठो।
आहा,
आहा गाइस, राम्रो छ।
आज चाहिँ खाना खाए जस्तो भयो। ल धेरै पछि भान्सामा चाहिँ आलु चाहिँ पाकिरहेको हुन्छ, तर पनि आज आलुसँग मिसाउने
मातर
मिठो तरकारी पाउँदाखेरि धेरै खुसी लाग्यो। आलु चाहिँ फेरि यसको विशेषता नभनिहालौँ है साथीहरू, यो चाहिँ काउलीसँग पनि फिट, सागसँग पनि फिट, मासुसँग पनि फिट। यो चाहिँ के भनौँ है, यो नराम्रो चरित्र भएको केटा मान्छे जस्तो अथवा नराम्रो चरित्र भएको केटा मान्छे जस्तो हो कि है। जता पनि ठिक्क यो आलु चाहिँ फेरि मिठो हुन्छ कि, फेरि जता पनि मिठै हुन्छ। दामी।
म पनि बसौँ
ल
भिडियोमा मलाई पनि दिनु यार।
यो चाहिँ आज मजाले पाकेछ, त्यही भएर धेरै मिठो रहेछ। रङ्ना आइदिएको कोही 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 आमिन्छ सरन छिप्पा आमिन्छ ल।
मिठो भए
फेरि यहाँ मजाले
तोरौँ न
बोइल लाजी स्याङबम स्याङबम
जम्बा सिंह जुदा
अँ माना दुई साग त आधा आधा भयो।
मैले दाङका पिन्जे ए रुम्न उदो मातो
एकचोटिमा सकेन भने यो फेरि ओइलाउँछ नि त, मिठो हुँदैन।
अँ
तातो तातो खाएको राम्रो।
म त तोरौँ न।
झारङको आलु त जति खाए पनि तपाईँको कहिले वाक्क दिक्क नलाग्ने। झारङको आलुले मान्छे मोटाउने, सफा हुने, अनुहार चम्किलो हुने हुन्छ है। म चाहिँ फेरि मान्छे कालो भएर हो। झारङ गएको मान्छे गाउँ फर्केर आउँदा मोटाउँछ कि दुब्लाउँछ तपाईँ आफै विचार गर्नु। साथीहरू आज चाहिँ यो चाहिँ थपी थपी खानुपर्छ। ल हातैले थपे, एकदम मिठो छ यो निगालोको मुन्टो हजुरहरू। ल खाइने भयो, धन्काइने भयो मजाले यो चाहिँ। ल ल हजुरहरू, आज चाहिँ मजाले खाइयो। तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ।